नमस्कार, म निमा ग्याम्चो शेर्पा डिडिएफ दार्जिलिङबाट। र सबभन्दा पहिला चाहिँ हामीसँग खटिरहेको भाइ प्रणेश भण्डारी प्रतिभाशाली युवा हुनुहुन्थ्यो है। जातिको लागि के गरौँ भन्ने सोच राखेर हामीसित धेरै अघिदेखि नै काम गरिरहेको थियो। तर हिजो उहाँको अचानक निधन भएको कुरा हामी कहाँ आएर हामी धेरै दुःखी छौँ है। र यो उहाँलाई हामी डिडिएफ सपरिवारबाट उहाँको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गर्छौँ। र यो दुःखको घडीमा उहाँको फ्यामिलीलाई डिडिएफ सम्पूर्ण परिवारको संवेदना रहनेछ है। र विशेष कुरा हामी डिडिएफको हामी अहिले पनि हाम्रो लगातार साङ्गठनिक काम र व्यक्तिविशेष अनि सचेत युवाहरूसित भेटघाटको क्रम हाम्रो चलिरहेको छ है। योभन्दा आज बिहानदेखि हामी अहिलेसम्ममा दुईवटा तिनवटा मिटिङ है हामी एटेन्ड गरेर आएको। र विशेष कुराहरू भन्नुपर्दाखेरि अहिले हामीले देखिरहेको छौँ वर्तमान दार्जिलिङमा बेला बेला अलग राज्यको मागहरू चर्किन्छ है। सबैको जनाकाङ्क्षा गोर्खाल्यान्डकै कुरा लिएर सबै राजनीतिक दलहरूले पनि कुराहरू गरिरहेको छ। तर हाम्रो डिडिएफको सोच के छ भन्दाखेरि गोर्खाल्यान्ड किन भएन र के कारणले भएन भन्ने विषयमा हामी चर्चा गरौँ न भन्ने हाम्रो एउटा सोच छ है। र अर्को कुरा 86 दिनको र अहिले 2020 सम्मको आन्दोलन, यो घडीमा थुप्रै आन्दोलनहरू हामीले देख्यौँ है। र यो आन्दोलनको उपलब्धिहरू के भयो त भन्ने विषयमा पनि काहीँ कतै चर्चा भइरहेको हामी पाउँदैनौँ है। हामी खालि गोर्खाल्यान्ड गोर्खाल्यान्ड मात्रै भनेको पाउँछौँ है। र हाम्रो चाहना र सोच के भन्दाखेरि यो बिचमा थुप्रै गल्तीहरू हाम्रो नेतृत्वबाट भएको छ, त यो गल्तीहरू बारेमा पनि हामी चर्चा गरौँ न त भन्ने हाम्रो सोच छ है। र अहिलेसम्मको राजनैतिक उपलब्धिहरू हेर्नुपर्दा हामीले राजनैतिक उपलब्धिहरू केही पनि पाउँदैनौँ दार्जिलिङ पहाडमा है। कमानको अवस्था हेर्नुहोस्, स्कुलको व्यवस्था हेर्नुहोस् होइन, शिक्षाको हाम्रो उयो घटेर स्तर घटेर कहाँ पुगिसक्यो, र हस्पिटलको व्यवस्था हेर्नुहोस्, अनि बाटोघाटो सबै कुरा नै लथालिङ्ग नै छ है। र यो सबै क्षेत्रीय समस्याहरूमा पनि चर्चा हुनुपर्छ भन्ने हाम्रो विशेष डिडिएफको सोच छ है। र गोर्खाल्यान्ड हामी सबैको जनाकाङ्क्षा हो, हामी सबैको चाहना हो त्यो, हामी सबै चाहन्छौँ अलग राज्य हुनुपर्छ भन्ने हाम्रो सोच छ है। तर यो गोर्खाल्यान्ड भन्ने कुराले हामीलाई कहाँसम्म पछि धकेले त भन्ने कुरा पनि एउटा गम्भीर विषय हाम्रो अगाडि भएर बसेको छ है। किनभने यहाँ दार्जिलिङको वर्तमान स्थिति हेर्नुहोस्, यो सबैले बुझेको छ, सबैले यो कुरालाई मानेको पनि छ है। दार्जिलिङको वर्तमान स्थिति डावाडोल छ, लथालिङ्गै छ र आउने पिँढीको भविष्य यहाँ अँधेरो छ है, लथालिङ्गै नै छ। अनि यो सबै कुराहरू नै राजनीतिक विषय भएको कारणले गर्दा हामी यसलाई विशेष राजनीतिक रूपमा नै चर्चा गर्न चाहन्छौँ। र हाम्रो डिडिएफको यही भनाइ छ है, सचेत युवाहरू, यहाँको बुद्धिजीवीहरू र सचेत नागरिकहरू सबै नै दार्जिलिङको भविष्यलाई लिएर चिन्ता हुनुपर्छ र यस विषयमा सबैको नै योगदान र कामहरू सबैले नै यो विषयमा गर्नुपर्छ भन्ने हाम्रो सोच छ। अनि हामी सबैलाई नै रिक्वेस्ट गर्छौँ है, सचेत जनता, सचेत युवा र बुद्धिजीवीहरू सबैले नै दार्जिलिङको भविष्यको लागि अघि आएर काम गरेको हुनुपर्छ भन्ने हाम्रो सोच छ र हामी यो नै बिन्ती पनि सबैलाई गर्छौँ। धन्यवाद।
नमस्कार, म एसपी शर्मा, दार्जिलिङ डेमोक्रेटिक फोरमको संयोजक है। विशेष गरी आज हजुरहरू समक्ष जुन चाहिँ बात गर्न आएको त्यसमा दुई तिनवटा समसामयिक मुद्दाहरू जुन चाहिँ हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ त्यसकै विषयमा हामी चर्चा गर्नेछौँ। तिनवटा टपिक निर्दिष्ट रूपले बात गर्नुपर्ने जुन चाहिँ छ त्यसमा एक नम्बर कुरा हो, कतिपय सामाजिक सञ्जालमा कतिपय वक्तव्यहरू आइरहेको छ गोर्खाल्यान्ड सायद सम्भव छैन होला भन्ने एक नम्बर कुरा त्यो रह्यो। सेकेन्ड जुन चाहिँ इस्यु त्यो कतिपय नेतृत्वहरूद्वारा 1950 को सन्धिको धारा 7 विषयलाई लिएर कतिपय बयानहरू आइरहेको छ, त्यसको विषयमा चर्चा गर्नेछौँ। र थर्ड जुन चाहिँ चिज छ त्यो 7 तारिकको जुन चाहिँ हाम्रो मिटिङ थियो त्यो जुन चाहिँ पोस्टपोन भयो त्यसको विषयमा डिडिएफको विचार।
पहिलो कुरामा हो, गोर्खाल्यान्ड असम्भव भन्ने कुराहरू जुन कतिपय मिडियामा कतिपय भिडियोहरू भाइरल भइरहेको छ, त्यसमा हाम्रो भनाइ के छ भने 86देखि जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा गोर्खाल्यान्डको लागि खासै रणनीति हामीले आजसम्म देखेका छैनौँ। अनि हाम्रो यो जुन चाहिँ क्षेत्र छ, प्रस्तावित क्षेत्र जसमा हामी अलग राज्य मागिरहेका छौँ, त्यो चाहिँ 8वटा राज्यलाई कनेक्ट गर्ने र 4वटा देशको बिचको भाग हो। त्यसले गर्दा 8वटा राज्य र 4वटा देशको भविष्य निर्धारित गर्ने ठाउँको जुन राजनीति हुनुपर्ने त्यो स्तरको राजनीति हामीले आजसम्म देखाउन सकेका छैनौँ। त्यो महत्त्वपूर्ण चिज हुँदाहुँदै पनि हामीले राजनीतिक स्तर हाम्रो बढाउन नसक्नु नै सबैभन्दा ठुलो बाधा हो। र यस्तो ठाउँमा हामीले आजसम्म रणनीति भनेको कि त हामीले सशस्त्र आन्दोलनको एउटा रणनीति लगायौँ, कि त हामीले भोट बेच्ने जुन चाहिँ एउटा रणनीति लगाइरहेको छौँ, त्यो दुवै पक्ष, किनभने भोट बेच्नु भनेको नै आधा एमपीको भोट र यतापट्टि 3टा विधायक इन कम्पेरिजन टु 291 विधायकको भोट, त्यो रणनीति नै फेलियरको रणनीति थियो। त्यसले गर्दा नै हामी आजसम्म अलग राज्यको मुद्दामा 1 इन्ची बढेका छैनौँ। अब यहाँदेखि अघि हामीले बढ्नु छ भने हाम्रो क्षेत्रको जुन चाहिँ संवेदनशीलता छ, हाम्रो भूगोल जुन चाहिँ छ, त्यो भूगोल माथि आधारित रणनीति हुनुपर्छ। अनि राजनीति गर्दाखेरि पनि एक हप्ता, 6 महिना, एक वर्ष होइन, राजनीति गर्दा कमसेकम 5 वर्ष, कमसेकम 10 वर्षको एउटा योजना लिएर हामीले राजनीति गर्न सिक्नुपर्छ। किनभने एक वर्षमा हामी खासै केही उपलब्धि गर्न सक्दैनौँ। तर 10 year down the line हामीले इयर आफ्टर इयर हामीले एउटा गोल सेट गरेको छौँ, हाम्रो एउटा टास्क डिभाइड गरेको छौँ भने चाहे त्यो विकासको क्षेत्रमा होस्, चाहे त्यो अलग राज्यको क्षेत्रमा होस्, रणनीति त्यसरी मात्र पार लाग्छ र डिडिएससँग त्यो रणनीति छ र हामी त्यही स्ट्राटेजीमा जाँदैछौँ। 1950को सन्धिको जुन धारा 7 को विरोध गर्दैछन् कतिपय नेतृत्वहरूले, हाम्रो स्पष्ट भनाइ के छ भने 1950को सन्धिको जुन चाहिँ धारा 7 छ त्यो दुईटा राष्ट्रको इन्ट्रेस्टको विषय हो। आज चेन्नई होस्, गुजरात होस्, आज उडिसा होस् है, जम्मू कश्मीरको कोही पनि व्यापारी हाम्रो भारतीय व्यक्ति नेपालमा गएर व्यापार गर्नु सक्छ, देशको अर्थनीतिमा बढावा गर्नु सक्छ। प्लस दुईटा देश नेपाल र भारतको यो जुन चाहिँ रिलेसन छ त्यसले इन्डो चाइना रिलेसनमा पनि धेरै असर पार्छ। त्यसर्थ यो देशको सुरक्षासँग पनि सम्बन्धित विषय हुनाले गर्दा गोर्खा जाति एउटा माइक्रोस्कोपिक कम्युनिटीले आफ्नो स्वार्थमा यसलाई खारेज गर्नु भनेको पुरै राष्ट्रविरोधी बयान हो। अनि यो बयानको हामी जोरदार खण्डन गर्छौँ, विरोध गर्छौँ। अनि यो जबसम्म रहन्छ तबसम्म गोर्खाल्यान्ड हुँदैन भन्ने जस्तो जुन चाहिँ वक्तव्य छ त्यो एकदमै तथ्य आधारित वक्तव्य होइन। यो छ, यो हुँदाहुँदै पनि हामीले अलग राज्यको प्रोसेस चलाउनुपर्छ, किनभने हामीले भूगोल अघि भनिहाल्यौँ, यो निकै संवेदनशील छ र यसलाई लिएर राज्य र केन्द्र स्तरका धेरै नेतृत्वहरू खटी पनि रहेका छन्। डिफेन्सको एउटा महत्त्वपूर्ण भाग यो रहेको छ भनेपछि हाम्रो जुन चाहिँ राजनीतिक कार्यकलाप छ त्यो चाहिँ एन्टी नेसनल भइरहेको छ कतिपय ठाउँहरूमा, अनि त्यो चिज हामीले रोक्नुपर्छ, अनि मात्र हामी अलग राज्यको दिशातर्फ बढ्न सक्छौँ। यो हाम्रो सेकेन्ड मुद्दा भयो। थर्ड मुद्दा जुन चाहिँ 7 तारिकको मिटिङ जुन चाहिँ अहिले लास्ट विक पुरा यसलाई लिएर एउटा नाटकीय ढङ्गमा धेरै चिजहरू भयो, त्यसमा हाम्रो स्पष्ट हरान के छ भने त्यो मिटिङ पोस्टपोन भएको छ, क्यान्सल भएको छैन। पोस्टपोन हुनुको अर्थात् यो एक हप्तामा पनि हुनसक्छ, एक महिनामा हुनसक्छ, एक वर्षमा पनि हुनसक्छ। अब फेरि नेक्स्ट चिठीको हामी प्रतीक्षा गर्ने कि त्यो चिठी जुन मुद्दामा आएको थियो त्यो मुद्दालाई नै परिवर्तन गर्ने एउटा हामीले यहाँबाट लिखित रूपमा यहाँका जो स्थानीय पार्टीहरू छन् उहाँहरूले पठाउने निवेदन, त्यसमा एउटा शङ्का रहेको छ। र जुन दललाई विशेष गरी यो निमन्त्रणा आएको थियो त्यो दलहरूले पनि के लिखित रूपमा यसमा आफ्नो उत्तर पठाएका छन्, यो मिटिङको जुन चाहिँ विषयवस्तु चेन्ज हुनुपर्छ भनेर पठाएका छन्, यो हाम्रो एउटा प्रश्न छ उहाँसँग। अनि इनकेस नेक्स्ट मिटिङ बोलाएको खण्डमा पनि के त्यस बेला हामीले बसेर त्यसपछि हामीले बहस गर्नुपर्ने कि त्यस समयको लागि हाम्रो एउटा डेलिगेसन टिम उहाँहरूले तयार गरेर राख्ने हो, त्यो पनि एउटा चर्चाको विषय छ र हाम्रो प्रश्न त्यहाँनिर रहन्छ।
अच्छा शर्माजी, मेनली कुरो यो जब जब चुनाव आउँछ तब तब मात्रै यो गोर्खाल्यान्डको आवाज तीव्रले उठेको हामी सुन्न पाउँछौँ।
हजुर,
कि यो चुनावी मुद्दा मात्रै हो यो गोर्खाल्यान्ड?
अवश्य होइन, किनभने अघि हामीले भनिहाल्यौँ, हामी जब यसलाई भोट बजारको रूपमा हेर्छौँ भने तराई क्षेत्रमा हामी बङ्गालकै कुरा मात्रै गर्नु हो भने 41 एमपी बनाम हाम्रो 1 एमपी, एक पनि भन्नु मिल्दैन, यो 50% एमपी मात्रै हुन्छ होइन। यतापट्टि विधायक हेर्नु हो भने 294मा 3टा मात्रै विधायक हाम्रो छ। तसर्थ चुनावको माध्यम त हाम्रो विकेस्ट पोइन्ट हो, तर पनि हाम्रा नेतृत्वहरूले किन गरिरहेका छन् यो भने पनि किनभने उहाँहरूको राजनीति गर्ने क्षेत्र नै यो 3टा सब डिभिजन हो। अनि कसो कसो गरेर भोटको एउटा व्यापार गरेर भए पनि आफ्नो वर्चस्वलाई बसाइराख्ने एउटा गलत रणनीतितिर जनतालाई मार्गदर्शन गरिरहेका छन्। हाम्रो मुद्दा चुनावी मुद्दा हुँदै होइन।
उसो भए यो गोर्खाल्यान्डको इस्यु धेरैले भन्ने गर्छन् यो 100 वर्षभन्दा जेठो, तर उसो भए आजसम्म यो गोर्खाल्यान्डको मुद्दा फत्ते हुनु नसक्नु कारण के लाग्छ तपाईँलाई?
हजुर, स्पष्ट भनिहालेँ अघि नै, किनभने हाम्रो जुन रणनीति छ त्यो रणनीति हाम्रो भूगोलको जुन संवेदनशीलता छ त्यसको आधारित भएकै छैन।
अच्छा
राज्य र केन्द्रको लागि कति संवेदनशील छ यो ठाउँ, जुन ठाउँले चाहिँ 4टा देशको भविष्य र 8वटा राज्यको भविष्य निर्धारित गर्छ, त्यो स्तरमा राजनीति हाम्रो हुनुपर्ने हो।
अच्छा
तर हाम्रो त झोला नाडामा पनि त्यो नालाहरूतिर पनि आज हाम्रो भ्रष्टाचार छ। यो संवेदनशील ठाउँको जिम्मेदारी लिने लायक राजनीति हामीले प्रदर्शन गरेका छौँ।
अच्छा। भन्नु मतलब तपाईँको भन्नु मतलब आज जो वर्तमान दार्जिलिङ भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, अच्छा उसो भए यो विषयले त भ्रष्टाचार जाँच हुनुपर्छ भने तपाईँले डिमान्ड किन गर्नुहुन्न?
पक्का। यस्तो हो, यो भ्रष्टाचार जाँच हुनुपर्छ भन्ने एउटा चिज हो। यो भ्रष्टाचार जाँच हुनुपर्छ भन्ने ठाउँ पनि त 3टा विधायकहरूले हाम्रो त्यो रोल प्ले गर्नुपर्ने थियो विधानसभामा गयो अरे।
अच्छा,
आजसम्म हाम्रा चुनिएका जनप्रतिनिधिहरूले कतिपल्ट आवाज उठाए। हाम्रा आज विधायकहरूको कामको एसेसमेन्ट हेर्नुभयो भने जिरो देख्छौँ हामी।
भन्नु मतलब तपाईँहरूले जो आज दार्जिलिङमा जो कुरो हुँदैछ यो कुरो चाहिँ सम्बन्धित एकाइमा पुर्याउन र सम्बन्धित स्थानमा पुर्याउनको लागि तपाईँहरू चुनावी मुद्दा अरे चुनावी रणभूमिमा तयार हुनुहुन्छ जानलाई?
हामीले कतिपय वर्षको रणनीति तयार गरिसकेका छौँ। जस्तो तपाईँहरूले ख्याल गर्नुभयो भने 2019मा हामीले एउटा कुरा गर्दै थियौँ राजनैतिक विश्लेषण।
अच्छा
हामीले राजनैतिक कम्पास कार्यक्रम गरेको पनि कारण यो थियो, किनभने यहाँका मिडियाकर्मी र अन्यान्य जनसाधारणले पनि नेतालाई प्रश्न गर्ने संस्कार आउनुपर्छ।
अच्छा
जबसम्म त्यो हुँदैन भ्रष्टाचारमा नेता चुर्लुमा डुबेका हुन्छन्। त्यसले गर्दा राजनैतिक कम्पास कार्यक्रम 2019को हाम्रो एजेन्डा थियो। अहिले धेरै मिडियाकर्मीहरूले गर्दैछन् यो विश्लेषणको कार्यक्रम। हामी 2020मा हौँ, हामीले राजनैतिक संस्कारको कुरा गर्दैछौँ। विभिन्न राजनैतिक दलले अहिले राजनैतिक संस्कारको कुरा गर्दैछन्। परिवर्तन आउँछ, नेता इमान्दार हुन्छ नि। यसो भने 2021मा हाम्रो स्ट्राटेजी रहन्छ भोट नबेचौँ मुद्दा बेचौँ।
अच्छा
अनि मुद्दा बेच्ने ठाउँ विधानसभा हो। त्यसले गर्दा हामीले मुद्दा बेच्न सक्ने व्यक्तिलाई चाहिँ त्यहाँ पठाउने, त्यो हाम्रो थर्ड इयरको भयो।
अच्छा।
फोर्थ इयरमा हाम्रो 2022मा हाम्रो एजेन्डा रहन्छ सामूहिक नेतृत्व।
अनि उसो भए तपाईँले अलिकति बताइन्छ, बङ्गाल विधानसभा चुनाव अब धेर छैन, नजिकै छ, यसको लागि चाहिँ तपाईँहरू कतिको तयारी हुनुहुन्छ?
धेर छैन पक्का। हजुर, हामी एकदमै तयार छौँ र हामी कस्तो भने दार्जिलिङको जनताले पनि ढिलो छिटो राजनीतिलाई बुझ्न थालेका छन् र वर्तमान नेतृत्वसँग के राजनीतिसँग नै उहाँहरूको भरोसा उठिसकेको अवस्था छ।
अच्छा, सुन्नुमा आउँदैछ तपाईँहरू स्पेसली कतिपय यहाँको पोलिटिकल पार्टीहरूसँग बैठक गर्ने, गुप्त मिटिङ गर्ने क्रम जारी छ भन्ने विषय लिएर, कि यो कतिको साँचो हो?
हजुर हजुर, आज पनि बसेका थियौँ।
आज पनि बस्नुभयो कि यो चुनावलाई लिएर तपाईँहरूको गेम प्लान हुँदैछ कि क्या हो?
यसलाई यसरी हेर्न सकिन्छ, किनभने हामी यदि मुद्दालाई बचाउनु हो भने सबैभन्दा पहिला राजनैतिक दलहरूको अस्तित्व पनि बचाउनुपर्छ।
अच्छा,
हामी सबै राजनैतिक दलहरूसँग बस्दाखेरि एउटा चिज हामी मुख्य रूपले भन्दैछौँ, बीजेपी र टिएमसी जस्ता दलहरूसँग एउटा दूरी एउटा राखेर काम गर्ने र क्षेत्रीय दल छ उहाँहरूको अस्तित्व बचाउँदै मुद्दालाई कसरी बचाएर लाने, त्यो हाम्रो एउटा मुद्दामा चर्चा भइरहेको छ र एउटा गठबन्धनको स्वरूप लिएर हामी चाँडै नै आउँछौँ भन्ने हामी त्यही दिशातर्फ कुरा गइरहेको छ हाम्रो।
अच्छा। आज यो पालि जो तपाईँहरूले गठबन्धनको कुरा भर्खरै मात्र भन्नुभयो, यो दार्जिलिङ पार्वत्य क्षेत्रलाई लिएर मात्रै हुन्छ कि तराई डुवर्सलाई लिएर पनि हुन्छ?
तराई डुवर्सलाई लिएर अहिले हामी गर्न चाहँदैनौँ, किनभने हामीले तपाईँलाई पहिले भनिहाल्यौँ।
उसो भए त्यो अघि तपाईँले मात्रै भनेको कुरो यो तिनवटा सिटले त केही पनि गर्न सक्दैन।
पक्का
यो उसो भए तपाईँहरूको यो गठबन्धन त मिथ्या भयो नि।
होइन, यसलाई दुईवटा चिज छ। मैले अघि भनिहालेँ भोट नबेचौँ तर्क बेचौँ भनेको छु। हामीले कुनै पनि पार्टी जस्तै यत्रो अहिलेसम्म के भयो भने बीजेपी राज्यमा आयो भने हामीलाई अलग राज्य दिन्छ भनेर हामीले 3 सिट मागेका होइनौँ।
अच्छा
हामीले के भन्दैछौँ भने 3टा सिटको जो पनि मान्छे छ, 3 सिट किन एकै सिटको मान्छे पनि यदि हाम्रो विधानसभामा पुग्यो भने उसले सिक्युरिटी सेन्सिटिभ जोनको हिसाबमा चाहिँ हाम्रो तर्क राख्छ।
अच्छा
हामीले त्यो एकैजना भयो भने पर्याप्त छ, 3जनै हुनुपर्छ भन्ने पनि छैन।
अच्छा
अनि त्यो एकजनालाई जिताएर कुनै पार्टीसँग बार्गेनिङ गर्ने हाम्रो मुद्दा होइन, त्यसरी अलग राज्य आउँदैन।
अच्छा।
उसले त्यहाँ विधानसभामा गएर तर्क राख्ने हो।
भन्नु मतलब तपाईँको भन्नु मतलब आजसम्म जो दार्जिलिङबाट गएको एमएलएहरूले, प्रतिनिधिहरूले सम्बन्धित ठाउँमा दार्जिलिङको विषय लिएर स्पष्ट राख्न सकेको छैन,
कुरै राखेको छैन। इभन हामी त सायद यो सिक्युरिटी सेन्सिटिभ जोनको एङ्गलमा हामीले कुरा गर्नुपर्ने भनेर पनि बहस भएकै छैन आजसम्म, बहसै भएको छैन।
बसै भएको छैन। यसमा त्यो नेतृत्वको गल्ती लाग्छ कि जनताको गल्ती लाग्छ?
दुवै पक्षको गल्ती छ, किनभने नेतृत्वले जनतालाई कहिले पनि त्यो राजनैतिक चेतना दिनुपर्छ। जनतालाई के आफ्नै कार्यकर्तालाई राजनैतिक चेतना दिएको छैन अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले।
अच्छा,
जनतालाई एउटा भावनात्मक रूपले एउटा डाइभर्ट गरेर
तपाईँको भन्नु मतलब जनता सचेत छैन।
एकदमै त्यो दोष पनि दिँदैन, किनभने अघि भनिहालेँ नि नेतृत्वले त्यो ढङ्गमा जनतालाई गाइडै गरेको छैन। जनतालाई त मार्गदर्शन गर्नु पर्यो राजनैतिक दलहरूले, त्यो राजनैतिक दलहरूले मार्गदर्शन गर्ने क्रममा चुकेका छन्, हामी त्यो भन्दैछौँ, मिसलिड गरिरहेका छन्।
विगत केही दिन पहिला मात्रै तपाईँहरूले एउटा राजनीतिक कम्पास गर्नुभयो र हठात एउटा पोलिटिकल पार्टीको गठन भयो।
हजुर,
अनि दार्जिलिङको राजनीतिज्ञले भन्ने गर्छन् एसपी शर्माले राष्ट्रिय यो पोलिटिकल कम्पास जो राखेको थियो र पहाडको नेताहरूको नारी छाम्ने काम मात्रै गरेको थियो भन्ने कुरा छ, यसलाई तपाईँ कतिको मान्नुहुन्छ?
नारी छाम्ने जुन चाहिँ कुरा गर्नुभयो त्यसमा म 100% सहमत छु, किनभने त्यो नगरिकन हामी कसरी नयाँ रणनीति जनता सामु राख्ने त?
अच्छा, भन्नुभयो त्यो राजनीतिक कम्पास दार्जिलिङको नेताहरूको नारी छाम्ने काम तपाईँको थियो।
एक्ज्याक्टली, को कतिको लेभलमा छन्, को कतिको जनतालाई मार्गदर्शन गर्ने लेभलमा छ, त्यो त बुझ्नै पर्यो हामीले।
अच्छा अच्छा अच्छा, भन्नुभयो तपाईँको दृष्टिकोणमा दार्जिलिङको कुनै पनि नेता सचेत छैन दार्जिलिङको लागि भन्नुपर्दा
त्यसको वर्तमान स्थितिमा त्यसलाई चेन्ज गर्नु सकिन्छ, त्यसले गर्दा हामी उहाँसँग बैठक गरिरहेका छौँ।
वर्तमान स्थितिमा। उसो भए तपाईँ कति सचेत हुनुहुन्छ?
अहिलेसम्मको स्थितिमा हामी नयाँ रणनीति लिएर आइरहेका छौँ।
अच्छा
दार्जिलिङको राजनीतिमा एटलिस्ट लास्ट 3-4 दशकमा नभएको कामहरू नै हामी गरिरहेका छौँ।
अच्छा, तपाईँले गर्नुहुन्छ। अच्छा, उसो भए यो तपाईँले अघि मात्र भन्नुभयो हामी चुनावी मैदानमा जान तयार छौँ र हामीले त्यसको लागि कार्यनीति पनि तयार गरिसकेको छौँ।
हजुर,
यो चुनावमा तपाईँहरू कति आशावादी हुनुहुन्छ?
हामी 100% आशावादी छौँ यो चुनावमा।
अच्छा, यो तपाईँहरूकोसँग कुन कुन पोलिटिकल पार्टी अहिलेसम्म जोडिसकेको छ?
यसलाई अहिले नै भनिहाल्नु मिल्दैन, त्यसलाई समय आएपछि सार्वजनिक हामी अवश्य गर्नेछौँ।
अच्छा
टाइम दिउँ। अहिले त हामी भेटघाट बातचितको क्रममा छौँ।
अच्छा, के तपाईँ स्वयं पनि चुनावी रणभूमिमा जान तयार हुनुहुन्छ कि?
एकदमै नयाँ, किनभने म आफै उठ्दिनँ भन्ने चिज चाहिँ मैले धेरै पहिला पनि भनेको छु र त्यो उसमा म अडिग छु।
ए
मलाई सोख छैन।
नेताले त्यस्तो कुरो धेरै नै गर्दै आएको छ, तर अन्तमा गएर ऊ स्वयं क्या चुनावी रणभूमिमा झोकिएको हामी देख्न पाउँछौँ।
होइन होइन, म त होइन, तपाईँ यो अन रेकर्डै छ र यसको अगाडि पनि मैले घरिघरि यो एन्सरको यही जवाब, मतलब यो क्वेसनको यही जवाब दिएको छु।
अच्छा,
मलाई एज एन उम्मेदवारको रूपमा पाउनुहुन्न तपाईँ, स्पष्ट छ।
तपाईँ किङ मेकर भएर बस्नुहुन्छ
मेरो रोल सायद दार्जिलिङमै छ।
दार्जिलिङमा छ। अच्छा, त्यो रोलको अलिकति व्याख्या गरिदिनुहोस् न दर्शकहरूलाई।
किनभने त्यो रोलको व्याख्या भन्दाखेरि जुन चाहिँ भनिहालेँ नि, सिक्युरिटी सेन्सिटिभ जोन हो, अनि त्यसको चर्चा एक त राज्यको विधानसभा स्तरमा हुनुपर्यो, केन्द्रको लोकसभामा हुनुपर्यो, साथसाथै दार्जिलिङ क्षेत्रमा जनताको पनि राजनीतिक चेतना जुन चाहिँ भने नि त्यसमा धेरै काम गर्नुपर्छ हामीले, सबै दलहरू मिलेर गर्नुपर्छ।
अच्छा अच्छा अच्छा,
त्यो एकता उनीहरूलाई जोडेर राख्ने एउटा रणनीति बनाउने काममा मेरो ठुलो रोल छ अनि म यहीँ रहन चाहन्छु।
अच्छा, यो तपाईँहरूको चुनावी रणभूमिमा तपाईँले आफ्नो प्रतिद्वन्द्वी, चुनावी शत्रु, राजनीति शत्रु कुन कुन पार्टीलाई मान्नुहुन्छ?
हजुर, बेसिकली त्यही त, अहिले जुन भेटघाटको क्रममा छौँ, कतिपय दलहरूले उम्मेदवारै दिँदैनन्, त्यो चिज त हामी अहिले नै भनिहाल्न सक्छौँ तपाईँलाई।
अच्छा अच्छा
एक दुईजना दलले मात्र देलान् अनि उहाँहरूसँग खासै त्यतिको क्षमता हुँदैन एउटा गठबन्धनसँग फाइट गर्ने, त्यो चिज स्पष्ट छ।
अच्छा अच्छा अच्छा, भन्नुको चाहिँ तपाईँहरू सर्वस्व हुनुहुन्छ, अरू तपाईँहरूसँग लड्ने क्षमता कसैको छैन।
सर्वस्व भन्नु मिल्दैन, तर हाम्रो मुद्दा होइन, त्यसरी भन्नु मिल्दैन।
अच्छा, बुझाउनुहोस् न क्लियरसँग, स्पष्ट गरिदिनुहोस् न।
यस्तो हो, होइन, हामी एउटा गठबन्धन भएपछि एउटा ठुलो च्यालेन्जको रूपमा चाहिँ रहन्छौँ।
हजुर, अच्छा
त्यहाँदेखि त अब जनता हो, जनताले कुन पाराले निर्णय गर्छ त्यसमाथि रहन्छ।
अच्छा अच्छा
हामी जनतालाई सही र गलत साथसाथै रणनीति कस्तो हुनुपर्ने, अलग राज्यसँग पुग्ने, त्यो सबै चिज हामी ट्रान्सपेरेन्ट पोलिटिक्स हामी गर्छौँ, बुझाएर राख्ने हौँ, जनताको निर्णय हो।
अच्छा,
त्यसपछि
होइन, भन्नुभयो तपाईँहरूको जो गठबन्धन बनिन्छ त्यो गठबन्धन बनिसकेपछि तपाईँहरूसँग लड्ने अर्को कुनै पोलिटिकल पार्टीको क्षमता छैन, हुँदैन,
अलिकति त कमजोरै हुन्छ, किनभने उहाँहरूभन्दा हाम्रो पल्ला भारी हुन्छ, त्यो चिज चाहिँ भन्न चाहन्छु म।
कमजोरी।
तर बाँकी जनताको निर्णय हो, त्यो पनि फेरि भन्दैछु
तैपनि प्रतिद्वन्द्वीको रूपमा कसलाई हेर्नुहुन्छ तपाईँहरूले?
मैले तपाईँलाई अघि पनि भन्दैछु, हामी बीजेपी र टिएमसीसँग एउटा डिस्टेन्स मेन्टेन गरेर काम गर्छौँ।
भन्नुभयो तपाईँहरूको बीजेपी र टिएमसी तपाईँहरूको राजनीति शत्रु मान्नुहुन्छ।
त्यसरी होइन, दुईटा दलसँग हामीले डिप्लोमेटिकली त जितिसकेपछि हाम्रा जनप्रतिनिधिहरूले काम गर्लान्, तर त्यो सत्तासँग काम गर्छन्, तर उहाँहरूलाई यहाँको राजनीतिमा अधिकार पुरै पूर्ण लिने चाहिँ नदिने, क्षेत्रीय दललाई बचाएर राख्ने
भन्नुभयो तपाईँको भन्नुको मतलब भोलिको दिनमा दार्जिलिङबाट जो जितेर जान्छ, चाहे त्यो राज्यमा बीजेपीको सरकार बनोस् चाहे टिएमसीको सरकार, त्योसँग तपाईँहरू चाहिँ मिल्नुहुन्छ।
होइन। हामी सेपरेट रहेर पनि काम गर्न सक्छौँ नि त।
अच्छा,
सेपरेट रहेर पनि हामीले पहिले भनिहालेँ, भोट ब्याङ्कमा भोट बेचेर चाहिँ हाम्रो मुद्दा फत्ते हुने होइन। उहाँहरूलाई बुझाउनको लागि सिक्युरिटी सेन्सिटिभ जोनका कतिपय तथ्य र कतिपय मुद्दाहरू उठाउनु पर्ने हुन्छ। त्यो उठाउनको लागि एउटा विधायक पनि पर्याप्त छ, अघि नै भनेको छु।
एउटा विधायक पनि पर्याप्त छ,
त्यसले गर्दा कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता छैन हाम्रो।
मिल्नै पर्ने बाध्यता छैन। तर उसो भए बीजेपी र टिएमसीलाई तपाईँहरूले चुनावी शत्रु चाहिँ मान्नुहुन्छ?
योपालि चाहिँ मान्छु।
योपालि चाहिँ एकदमै मान्नुहुन्छ। अच्छा, चुनावी मुद्दा के हुन्छ तपाईँहरूको?
चुनावी मुद्दा त्यही भनिहालेँ, हाम्रो 10 वर्षको जुन चाहिँ राजनीतिको रणनीति त्यो हुनु पर्यो। र एक भाषामा तपाईँले भन्नु चाहनुहुन्छ भने अलग राज्य, तर अलग राज्य पुग्नको लागि त्यसको स्टेप बाई स्टेप हामी गाइडलाइन्स जनतालाई दिएको हुन्छौँ।
अलग राज्य। हेर्नुहोस्, दार्जिलिङको राजनीतिमा चाहे त्यो पञ्चायत होस्, चाहे नगरपालिका होस्, चाहे विधानसभा होस्, चाहे एमपी, यसमा चुनावी मुद्दा गोर्खाल्यान्ड नै हुन्छ।
पक्का।
तर अफसोस के भन्छ, बङ्गाल विधानसभामा जितेर गएर गोर्खाल्यान्ड हुने होइन, पञ्चायतमा जितेर पनि गोर्खाल्यान्ड हुने होइन, फेरि तपाईँहरूले बङ्गाल विधानसभा चुनावमा गोर्खाल्यान्ड मुद्दा किन राख्नुभयो?
हुँदै होइन, हुँदै होइन, हुँदै होइन। दुईवटा चिज मैले तपाईँलाई अघि भनिहालेँ, यो सिक्युरिटी सेन्सिटिभ जोनको कुरा हुनाले गर्दाखेरि हामीले सिक्युरिटी सेन्सिटिभ जोनको कुरा चाहिँ बङ्गालमा राख्नु जरुरी छ। त्यसको एउटा लङ टर्म इम्प्लिकेसन छ। मैले तपाईँलाई भने नि यो एक वर्षको दुई वर्षको प्रोजना होइन,
भन्नुभयो तपाईँहरूको पनि यो पालिको बङ्गाल विधानसभाको यो चुनावमा जो गोर्खाल्यान्ड इस्यु हुन्छ त्यो दार्जिलिङको जनताको लागि चुनावी ललिपप।
हुँदै होइन। फेरि हामीले चुनावसँग एउटा विधायकले अलग राज्य गोर्खाल्यान्ड ल्याउन सक्दैन। विधायकले तर्क राख्न सक्छ, तर्क राख्ने ठाउँ चाहिँ विधानसभा हो र त्यहाँ सिक्युरिटी सेन्सिटिभ जोनमा अहिले कस्तो भइरहेको छ भने नि हाम्रो मुद्दा गोर्खाली भर्सेस बङ्गाली भइरहेको छ।
अच्छा।
त्यसले गर्दा
शर्माज्यू, तपाईँ कुन विधानसभाको चाहे लोकसभाको त्यहाँको नियम तपाईँले राम्ररी बुझ्नुहुन्छ र एउटा सिङ्गो विधायकले त्यहाँ कति बोल्नु पाउँछ यो पनि तपाईँलाई थाहा छ र एउटा सिङ्गो एमपीले कति बोल्नु पाउँछ त्यो पनि राम्ररी तपाईँलाई थाहा छ।
पक्का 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 पक्का
उसो भए यो जो यहाँको यो सुरक्षा व्यवस्थाको यो जो कुरा छ त्यो एउटा सिङ्गो एमएलएले त्यहाँ कति राख्न सक्ला?
एउटै सिङ्गो एमएलएले राख्न सक्छ, किनभने यो जोन सिक्युरिटी सेन्सिटिभ जोन भनेको त 294 विधायककै मुद्दा हो नि। अलग राज्य त्यो क्षेत्रलाई रिप्रेजेन्ट गर्नेको होला, तर सिक्युरिटी सेन्सिटिभ र देशको सुरक्षा त 294 विधायकै हो नि।
तर धेरै एमएलएहरू जो दार्जिलिङबाट जितेर गएको एमएलएहरूले एउटै नै उहाँहरूको गुनासो हुन्छ, उहाँहरूको एउटै नै भनाइ हुन्छ, हामी त्यहाँ गएर बोल्ने मौका पाउँदैनौँ। के तपाईँहरूले पठाएको एमएलए त्यहाँ गएर के बोल्न पाउँछ?
एप्रोच गलत, एप्रोच गलत। म त अघिदेखि भन्दैछु, हामीले त्यसलाई पहिल्यैदेखि अलग राज्य भनेर हामीले यदि एप्रोच गऱ्यो भने that's wrong. हाम्रो गोर्खाको आइडेन्टिटीको लागि त्यहाँ बोल्नु भनेको 291 विधायक इन्ट्रेस्टेडै हुँदैन।
अच्छा।
हामीले त्यहाँ जब देशको सुरक्षाको लागि हामी बहस गर्दैछौँ भनेपछि it's always open नि।
अच्छा
एनिवे can हामी त्यो चिज कलकत्तामा उभिएर पनि बोल्न सक्छौँ।
अच्छा
बोल्ने एप्रोच हाम्रो तरिका कस्तो हुनुपर्छ त्यसमा कुरा गर्दैछु।
अच्छा अच्छा। भन्नुभयो तपाईँहरूको स्पेसली चुनावी मुद्दा गोर्खाल्यान्ड मात्र हुन्छ, त्योदेखि बाहेक अरू पनि हुन्छ कि?
धेरै छ नि। 10 वर्षको जब हामी कुरा गर्दैछौँ भने डेफिनेटली 10 वर्ष अलग राज्य गोर्खाल्यान्ड मात्र हुँदैन। 10 वर्ष हाम्रो एभ्री इयर हामीले कसरी प्रोग्रेस गर्नुपर्ने, एभ्री इयर हाम्रो कुन समस्यामा एड्रेस गर्नुपर्ने, एभ्री इयर हाम्रो जनचेतनादेखि लिएर यहाँका विकासका मुद्दा कसरी एड्रेस गर्नुपर्ने, सबै चिज त्यसमा समावेश हुन्छ।
शर्माज्यू, दार्जिलिङ विषय लिएर, गोर्खाल्यान्ड विषय लिएर थुप्रो गठबन्धनहरू बनियो विगतका दिनहरूमा र आज पनि छ र आज तपाईँको नेतृत्वमा अर्को गठबन्धन बनिनु जाँदैछ र गठबन्धनै गठबन्धन जो छ यो गठबन्धनै गठबन्धनको दार्जिलिङले दार्जिलिङको जनताको आकाङ्क्षा कतिको पुरा गर्न सक्ला?
अहिलेसम्मको गठबन्धन बेसिकली त्यो ग्रुप फोटो जस्तो मात्रै थियो।
ग्रुप फोटो, अच्छा, नाटक,
सबैजना भेला भयो एउटा ग्रुप फोटो, ग्रुप फोटो मात्रै। किनभने गठबन्धन जब आजसम्म भएको थियो, तपाईँहरू पत्रकार उसमा हुनुहुन्छ, कुन चाहिँ गठबन्धन रणनीतिमाथि भएको थियो?
ग्रुप फोटो।
कुनै पनि गठबन्धन रणनीतिलाई चर्चा गर्नु भएकै थिएन, आजसम्म भएको छैन।
अच्छा,
हामी रणनीतिलाई लिएर गठबन्धन गर्ने कुरा गर्दैछौँ।
भनेपछि जीएसएस, जीएमसीसी, अहिले यो बीजेपीसँगको गठबन्धन, यो सबै फोटो खिचाउनु मात्र।
कुनै पनि गठबन्धनले हेर्नुहोस् न, स्टेरिङ कमिटी समेत बनेको छैन आज चुनाव जितेको 1.5 वर्षपछि भनेपछि त त्यहाँ रणनीतिको कुरा कहाँ आयो?
अच्छा अच्छा अच्छा,
रणनीति बिनाको गठबन्धन फेलियर नै हुन्छ। हामी रणनीति लिएर गठबन्धन बनाउने कुरा गर्दैछौँ। एप्रोच टोटली हाम्रो अलग छ।
तपाईँहरूको गठबन्धनले कतिको सम्म, कतिको मजबुत बन्ला र यो कतिको तहसम्म पुग्ला?
यो त अब
गठबन्धन तपाईँले भनिहाल्नु के तपाईँहरूको गठबन्धन पनि फोटो खिचाउने मात्र त हुँदैन पछि गएर।
हामी सुरु नै रणनीतिबाट गर्दैछौँ।
अच्छा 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 अच्छा, सुन्नु
ग्रुप फोटोलाई हामी त्यसलाई गठबन्धन मान्दैनौँ, हामी रणनीतिलाई चाहिँ गठबन्धन मान्छौँ।
मान्नुहुन्न। अच्छा, यो तपाईँले भनिहाल्नुभयो हाम्रो गठबन्धन हुन्छ र गठबन्धन मार्फत हामी चुनावी रणभूमिमा जान्छौँ भनेर भनिहाल्नुभयो। तपाईँहरूले यो पहाडको यो 3वटा सिट यो पोलिटिकल पार्टी वाइज बाँट्नुहुन्छ?
पार्टी वाइज बाँड्दैनौँ। यसमा यस्तो छ, हामीले पहिले पनि यसको अगाडिको जति पनि हाम्रो मिडियाको उसमा भनेका छौँ, नयाँ फेस हुन्छ, युवा फेस हुन्छ र किनभने हाम्रो कुरा पनि नयाँ छ, उसले नयाँ पाराले राख्नुपर्ने हुन्छ र पुरानै विचारधारा लिएर कुनै पनि नेतृत्वलाई हामी दिन चाहँदैनौँ।
बाँट्नुहुन्न। अच्छा
हाम्रो स्पष्ट अडान छ यो चिज।
अच्छा अच्छा। शर्माजी, एउटा लास्ट क्वेसन मेरो पक्षबाट, तपाईँले हटहट राजनीतिक कम्पास गरिसकेपछि यो पोलिटिकल पार्टी गठन गर्नु, यो तपाईँले कहिलेदेखि प्लान गर्नुभएको थियो?
हजुर भन्नुहोस्। यस्तो छ, यसलाई पोलिटिकल पार्टी भन्दैन, हामीले फोरम भनिरहेका छौँ। फोरम भन्नाले सबै
कुनै पनि एउटा संस्था होस् चाहे कुनै पनि एउटा सङ्घ होस्, जब ऊ राजनीति मैदानमा, चुनावी मैदानमा उत्रिसकेपछि उसलाई त राजनीति रङले हेर्न सकिन्छ होइन?
बुझेँ तपाईँको एङ्गल पक्का हो, तपाईँले भनेको कुरा सही हो। त्यो एङ्गलमा यदि भन्नुहुन्छ भने 2019को जुन चाहिँ गठबन्धन भएको थियो नि, त्यो गठबन्धन कस्तो भने विकल्पको अभावमा जितेको गठबन्धन हो, आफ्नो रणनीतिले जितेको गठबन्धन होइन।
अच्छा अच्छा, 19को।
त्यसले गर्दा हामीले काहीँ न काहीँ जनतालाई यो एउटा विकल्प दिनुपर्छ जहाँ चाहिँ कन्स्ट्रक्टिभ राजनीति होस्, कसैलाई गाली गरेर भोट जित्ने राजनीति नहोस्।
अच्छा,
हामी कन्स्ट्रक्टिभ काम गरौँ, हाम्रो रणनीति हाम्रो योजनाको आधारमा, र हामी जनतालाई के दिँदैछौँ एक्ज्याक्टली त्यो चिज क्लियर कट पस्केर हामी राजनीति गरौँ न भन्ने संस्कार हो। त्यसकै लागि
अच्छा, खुल्ला रूपमा तपाईँहरू कहिले हुन्छ दार्जिलिङको सडकमा?
लकडाउन सकियोस्।
लकडाउन।